राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिता भण्डारीको हत्या या आत्महत्या। दर्शकबिन, यो घटनालाई यतिखेर प्रहरी र प्रशासनले कसरी हेरिरहेको छ? 23 वर्षीय सुजिता भण्डारीको शव यतिखेर पोस्टमार्टम रिपोर्टका लागि भरतपुर महानगरपालिकामा ल्याइएको छ। दर्शकबिन, यतिखेर पीडित परिवारको माग के छ? घटनामा कुनै राजनीति त मिसिएको छैन। दर्शकबिन, हाम्रो देश नेपालमा के महिलालाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? दर्शकबिन, पावर र पहुँचमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? दर्शकबिन, हाम्रो देश नेपालमा महिलाहरूले कहिलेसम्म अकालमै ज्यान यसरी गुमाउने? 2 वर्ष पहिला कञ्चनपुरकी निर्मला पन्तको पनि बलात्कारपछि हत्या भएको थियो भने अहिलेसम्म कुनै हत्यारा पत्ता लागेको छैन। दर्शकबिन, सुजिता भण्डारीको हत्या या आत्महत्या सबै कुरो जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिता भण्डारीको हत्या या आत्महत्या। यतिखेर सुजिता भण्डारीको शव पोस्टमार्टम रिपोर्टका लागि भरतपुर महानगरपालिका हस्पिटलमा लिएको छ भने असार 11 गते बिहानै उनी घरबाट साथीकोमा भिन्डी लिन भनी हिँडेकी थिइन्। दर्शकबिन, उनी साथीकोमा नपुग्दै बीच बाटोमै अपहरणकारीले अपहरण गरी आँखामा कालो पट्टी बाँधेको पनि उनले आफ्नै दिदीलाई फोन गरेकी थिइन्। करिब 1 घन्टापछि आफ्नै दिदीले पुनः बहिनीलाई फोन गर्दा फोन स्विच अफ मिलिरहेको थियो। दर्शकबिन, उनी 9 दिनसम्म एकाएक गायब भइन् भने 9 दिनपछि उनी एकाएक घनाघोर जङ्गलको बीचमा रहस्यमय मृत फेला परेकी थिइन्। दर्शकबिन, यतिखेर 4 दिन बितिसक्दा अहिलेसम्म प्रहरीले कुनै अपराधीलाई पक्राउ गरेको छैन। दर्शकबिन, कतै यो घटनामा राजनीति त मिसिएको छैन भनी यतिखेर सबै जनतालाई चिन्ताको र चासोको विषय बनिरहेको छ भने चितवन यतिखेर रणभूमि बनिरहेको छ। प्रहरी कार्यालय जनताहरूले एकाएक घेराउ हालिरहेका छन् भने प्रहरी कार्यालय नजिकै यतिखेर तीव्र रूपमा चर्को स्वरमा यतिखेर नाराबाजी चलिरहेको छ। दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ, सुजिता भण्डारीलाई न्याय मिल्नुपर्छ भनी यतिखेर जनताहरूले एकाएक नाराबाजी गरिरहेका छन्। दर्शकबिन, के हाम्रो देश नेपालमा महिलाहरूलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? 23 वर्षीय सुजिता भण्डारीको के दोष? अकालमै उनले संसार छाडेर गइसकेकी छिन्। तपाईँ हामीमा सधैँका लागि अस्ताएकी सुजिता भण्डारीको शव अहिलेसम्म अन्त्येष्टि समेत गरिएको छैन। पोस्टमार्टम रिपोर्टका लागि अहिले भरतपुर महानगरपालिका हस्पिटलमा लिएको छन् भने देश विदेशबाट जताततैबाट सुजिता भण्डारीको लागि न्यायको लागि आवाज उठिरहेको छ। पावर र पहुँचमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? कहिलेसम्म अवस्था अकालमै महिलाहरूले ज्यान गुमाइरहने? करिब 2 वर्ष पहिला कञ्चनपुरकी निर्मला पन्तको पनि बलात्कारपछि हत्या भएको थियो भने 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लागेको छैन। दर्शकबिन, कतै सुजिता भण्डारीको पनि यस्तै त हुने होइन भनी यतिखेर सबै जनतालाई चिन्ताको र चासोको विषय बनिरहेको छ। पीडित परिवारको माग के छ भने जसरी सुजिता भण्डारीलाई हत्या गरेको छ हत्यारालाई त्यसै गरी हत्या हुनुपर्छ या जन्मकैदको सजाय हुनुपर्छ भनी पीडित परिवारको माग रहिरहेको छ। घटनास्थलमा अहिलेसम्म प्रहरीले कुकुरसहितको टोलीहरू कडा अनुसन्धानका लागि खटाइरहेको छ भने अहिलेसम्म प्रहरीले कुनै अपराधीलाई पक्राउ गर्न सफल भएको छैन। दर्शकबिन, नेताहरूले छिटोभन्दा छिटो अपराधी र बलात्कारीलाई जहिलेसम्म फाँसीको सजाय राख्दैनन् तबसम्म हाम्रो देश नेपालमा चेलीबेटीहरू असुरक्षित नै रहनेछन् भनी नेपाली जनताहरूलाई चिन्ता र चासोको विषय बनिरहेको छ। स्वतन्त्र रूपमा बाँच्ने अधिकार, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अधिकार अहिलेसम्म हाम्रो देश नेपालमा कुनै महिलालाई छैन। डर त्रास मनमा पीडा जताततै फैलाइरहेको छ भने सिङ्गो नेपाल यतिखेर शोकाकुल अवस्थामा डुबिरहेको छ। दर्शकबिन, यस्ता घटनाहरू दिन प्रतिदिन सामाजिक सञ्जालमा मौलाउँदै गइरहेका छन् भने लाउँ लाउँ र खाउँ खाउँ भन्ने कलिलो उमेरमा यतिखेर सुजिता भण्डारीले हामी माझ सधैँका लागि अस्ताएर गइरहेकी छिन्। दर्शकबिन, निकै नरम स्वभावकी, सामाजिक सञ्जालमा अति सहयोगी भावना भएकी, पढ्नलाई अति ट्यालेन्ट, मेहनती, जेहेन्दार सुजिता भण्डारी सधैँका लागि अस्ताएर गइरहेकी छिन्। सुजिता भण्डारी जसको घरमा भिन्डी लिन भनी हिँडेकी थिइन् तिनी साथीलाई पनि निष्पक्ष छानबिनको माग राख्दै यतिखेर चितवन भरतपुर महानगरपालिकाका जनताले तीव्र रूपमा आक्रोशित रूप हुँदै नाराबाजी लगाइरहेका छन् भने पूर्व पश्चिम राजमार्गलाई अवरुद्ध गरेका छन्। दर्शकबिन, जबसम्म सुजिता भण्डारीको हत्यारा पत्ता लाग्दैन, जबसम्म सुजिता भण्डारीलाई न्याय मिल्दैन तबसम्म तीव्र रूपमा नाराबाजी चलिरहने, पूर्व पश्चिम राजमार्ग तहिलेसम्म अवरुद्ध गरिरहने जनताले धम्की दिइरहेका छन्। चर्को घाममा पनि चर्को बारिसमा पनि यतिखेर नेपाली जनताहरूले नाराबाजी चलाइरहेका छन् भने यतिखेर सरकार विरुद्ध नाराबाजी पनि लगाइरहेका छन्। सरकारको मिलेमत्तो हुन सक्ने, राजनीति मिलेमत्तो हुन सक्ने यतिखेर जनतालाई आशंका पलाइरहेको छ। दर्शकबिन, सुजिता भण्डारीले यतिखेर के दोष थियो? साथीकोमा भिन्डी लिन भनी हिँडेकी सुजिता भण्डारी एकाएक 9 दिनपछि रहस्यमय मृत फेला पर्दा घर परिवार लगायत सिङ्गो नेपाल नै यतिखेर शोकाकुल अवस्थामा डुबिरहेको छ भने सबैलाई एउटा चिन्ता र चासोको विषय बनिरहेको छ। प्रहरी लगायत नेताहरूले निष्पक्ष छानबिनको लागि आग्रह गरिदिन, पहल गरिदिन, सुजिता भण्डारीलाई न्याय दिलाइदिन यतिखेर चारैतिरबाट आवाज उठिरहेको छ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याइदिनुहोला। पावर र पहुँचमा बसेका मानिसहरूको लागि पनि यो भिडियो पुर्याइदिनुहोला भन्दै यतिखेर सुजिता भण्डारीको न्यायको लागि आवाज उठाइरहेका छन्। चितवनमा यतिखेर चर्को नाराबाजी चलिरहेको छ। नेपाली जनताहरूलाई निकै चिन्ता र चासोको विषय बनिरहेको छ भने पोस्टमार्टम रिपोर्टमा अब के रिपोर्ट निकाल्छन् डाक्टरहरूले भन्ने यतिखेर सबैलाई यतिखेर चासोको विषय बनिरहेको छ। दर्शकबिन, यतिखेर सुजिता भण्डारीका आफन्त परिवारहरू शवको अन्त्येष्टि नगर्ने चेतावनी दिएका छन् भने जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म सुजिता भण्डारीको शवलाई यसरी नै बीच बाटोमा राखी पूर्व पश्चिम राजमार्गले अवरुद्ध गर्ने चेतावनी दिइरहेका छन्। दर्शकबिन, हाम्रो देश नेपालमा कहिले बन्छ कानुन, कहिले बन्छ नयाँ कानुन, फाँसीको सजाय कहिले हुन्छ? जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्ता घटनाहरू सामाजिक सञ्जालमा मौलाइरहेका छन् भने तीव्र रूपमा सामाजिक सञ्जालमा यस्ता घटनाले नेपाली जनतालाई तरसुद बनाइरहेका छन्। दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हत्यारालाई कस्तो किसिमको कारबाहीको माग राख्नुहुन्छ भन्दै यतिखेर हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।